नीति, वित्तीय बजेट ल्याउने समय तोकिए जस्तै आजको यो बैठकले विशेष रूपमा साउन 1 गते मौद्रिक नीति घोषणा गर्ने मिति तय गरेको छ। सँगसँगै अन्य विषयवस्तुमा केही संशोधनसहित आज पारित भएको छ। मान्य सदस्यहरू, बैंकर्स एसोसिएसनबाट र विभिन्न बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँग पनि हामीले लामो यहाँ छलफल अन्तर्क्रिया गरेका थियौँ र विभिन्न माध्यमबाट हाम्रा विभिन्न निकायहरूमा उहाँहरूले पनि चासो चिन्ता राखिराख्नु भएको छ। दफा 100 को सन्दर्भमा यसको कारणले गर्दा हामीलाई धेरै अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भन्नुभएको छ। सामान्य कारवाहीलाई पनि आधार बनाएर हाम्रो लागि चाहिँ यो अभिशाप भएको छ। यसको कारणले गर्दा भोलिका दिनमा हामी अयोग्य हुने गरी हामीलाई त्यो व्यवस्थाले, त्यो प्रावधानले व्यवस्था गरेको छ भन्ने चाहिँ उहाँहरूको गुनासो र त्यो दफा 100 दफा हाम्रो नेपाल राष्ट्र बैङ्क ऐनको 100 दफा र बैङ्क तथा वित्तीय संस्था ऐनसँग चाहिँ जोडिएर आएको दफालाई चाहिँ यो नेपाल राष्ट्र बैङ्क ऐनको 100मा अलिकता संशोधन गरिदिनु पर्यो भन्ने उहाँहरूको तर्क, आशय र अनुरोध लिखित रूपमा र उहाँहरूले यही कार्यक्रममा हाम्रो बैठकमा पनि उहाँहरूले विषयवस्तु राख्नु भएको छ। 100 नम्बर बुँदामा केही संशोधनहरू पनि हाम्रो मान्य सदस्यहरूले राख्नु भएको थियो। तथापि त्यो बुँदा चाहिँ अहिले हाम्रो संशोधनमा खुल्ला नगरिएको बुँदा भएको कारणले त्यो संशोधन स्वीकार भएन।